यस्तो ठुल्ठुलो ओह्रालो छ क्या यहाँ। यो ट्रिपमा चाहिँ एक राउन्ड घुम्ने हो साथीहरू। हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। योभन्दा अघिल्लोचोटि चाहिँ तपाईँहरूले अबादेखि सरोरासम्मको भिडियो हेरिसक्नुभयो होला होइन। अबको भिडियो चाहिँ सरोरादेखि रियादसम्मको आउनेछ। भिडियो चाहिँ पुरा हेर्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनकि मैले यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू ल्याइरहेको छु। यो बाटो चाहिँ वादी वसर निक्लिन्छ होइन, सिधाको सिधा जाने हो, वादी वसर निक्लिन्छ। तर यो बाटो चाहिँ डेन्जर छ क्या, लास्टै उकालो ओह्रालो उकालो ओह्रालो छ यो बाटो होइन। यस्तो डेन्जर डेन्जर उकालो ओह्रालो छ क्या यहाँ। अब अँध्यारो हुन लाग्यो होइन, राम्रोसँग चाहिँ देखाउन मिल्दैन होला। अब उज्यालो भएको भए चाहिँ देखाउँथेँ मैले होइन, किनकि अब उज्यालोमा त मजाले प्रष्टै देखिन्छ नि त। अहिले चाहिँ बेलुकाको 6 भइसक्यो, अब अँध्यारो पनि हुन लागिसक्यो होइन। अँध्यारो भएपछि चाहिँ भ्यू पनि राम्रो आउँदैन क्या साथीहरू होइन। त्यही भएर साथीहरू मैले चाहिँ उज्यालो भउन्जेलसम्म चाहिँ मैले भिडियो बनाउने छु होइन। अब अँध्यारो भएपछि त अब राम्रो ठाउँ आयो भने चाहिँ भिडियो बनाउँछु होइन। त्यही हो गाइज है, यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। ठ्याक्क आज फेरि अगाडिबाट हावा आइरहेछ क्या होइन। ल हेर्नु गाइज, यहाँको ओह्रालो यस्तो ठुल्ठुलो ओह्रालो छ क्या यहाँ। ल हेर्नु त, पुरै यस्तै हो, उकालो ओह्रालो उकालो ओह्रालो यतातिर चाहिँ। त्यही माथि यहाँ चाहिँ 70को स्पिड हो होइन, 70भन्दा माथि हिँड्यो भने चाहिँ क्यामेराले हानिहाल्छ क्या यो बाटोमा। त्यही भएर चाहिँ 70भन्दा धेरै चाहिँ हिँड्न हुँदैन। ल हेर्नु, यहाँ चाहिँ स्पिड चाहिँ 70कै दिएको छ होइन। 70को स्पिड दियो भने चाहिँ 80सम्म नहान्नु पर्ने हो, तर यो बाटोमा चाहिँ 70भन्दा एक स्टेप माथि बढे पनि क्यामेराले हान्छ क्या साथीहरू। त्यही भएर चाहिँ यो बाटोमा 70भन्दा माथि चाहिँ हिँड्न हुँदैन। ठ्याक्क क्यामेरा फेरि यो ओह्रालो ओह्रालो हुन्छ क्या, जहाँ जहाँ ओह्रालो छ नि अनि त्यहीँ त्यहीँ चाहिँ क्यामेराहरू हुन्छ क्या यो बाटोमा। किनकि मैले चाहिँ पहिला खाइसकेको छु नि त क्यामेरा होइन, त्यही भएर चाहिँ मलाई अलिअलि थाहा छ यताको बारेमा। पहिला त अब हेर्दाखेरि 70को स्पिड थियो, म त 80सम्म क्यामेराले हान्दैन भनेर ए गुटुङ टुङ 80 80 हिँड्थ्यो होइन। लास्ट टाइम त क्यामेराले त प्ल्यात्तै हानिदिएर आयो क्या, त्यस्तो हुन्छ गाइज। यो चाहिँ पुरै सिङ्गल रोडै हो क्या, यताबाट जाने एउटा रोड हो अनि उताबाट आउने एउटा रोड हो होइन, सिङ्गल रोड छ। त्यही हो गाइज। ल हेर्नु, यहाँ चाहिँ क्यामेरा छ होइन, यो क्यामेरामा चाहिँ 70मा राख्नुपर्छ क्या, नभए त हानिहाल्छ त, प्ल्यात्तै हानिदियो भने त बर्बाद हुन्छ त होइन। हावा त खतरा चलिरहेछ हो। मैले चाहिँ यहाँ पार्किङ गरेको छु होइन, यो चाहिँ पार्किङ हो क्या। अब चाहिँ खाना खाएर म चाहिँ हिँड्छु। हावा फेरि यस्तो डेन्जर चलिरहेछ क्या, ठ्याक्कै यता अगाडिबाटै आइरहेछ क्या हावा, डेन्जर हावा चलिरहेको छ आज चाहिँ। आज चाहिँ होइन, बिहानदेखि चाहिँ नन स्टप हावा चलिरहेको छ क्या। अब बिहान चाहिँ हावा बढाउँदाखेरि चाहिँ पछाडिबाट हानिरहेको थियो होइन, अब अहिले चाहिँ अगाडिबाट हान्छ हावाले। मेरो गाडी फेरि खाली छ होइन, लोड चाहिँ छैन। म चाहिँ सरोराबाट रियादसम्म खाली खाली जाने हो, खाली खाली रियादतिर जाने साथीहरू म चाहिँ होइन। गाडीभित्र लगेर चाहिँ म मजाले खाना खान्छु, किनकि यतातिर चाहिँ हावा चलिरहेछ क्या होइन। यस्तो हावामा त के खाना खानु होइन, फेरि भातभन्दा धुलो धेरै जाला फेरि मुखभित्र होइन। त्यही भएर चाहिँ म गाडीमा गएर मजाले खाना खाएर जानेछु। मैले चाहिँ हिजो लोकल भाले बनाएको थिएँ होइन, त्यही लोकल भालेसँग खाने हो। अनि यहाँ लोकल अन्डा पनि छ क्या, अहिले चाहिँ लोकल अन्डा पनि किनेर राखेको छु होइन। यहाँ चाहिँ अरू गाडी पनि आएका छन्। अब चाहिँ मजाले खाने गाइज लोकल भालेको मासुसँग। यो चाहिँ मेरो भिडियो बनाउने स्ट्यान्ड है साथीहरू, मैले चाहिँ यो स्ट्यान्डले पनि भिडियो बनाउँछु। यो चाहिँ यहाँ राखेर बनाउँछु मैले होइन, यहाँ राख्यो भने चाहिँ यहाँ पुरै कभर गर्छ कि अगाडि। यस्तो छ गाइज है, गाडीहरू यहाँ रोकेका छन्। यो गाइज है, अब बाटोतिर के कस्तो हुन्छ मैले तपाईँहरूलाई देखाउँदै जानेछु। अब चाहिँ म मजाले खाना खान्छु होइन। त्यही हो गाइज, यहाँ चाहिँ मेरो लोकल भालेको मासु छ क्या, यति धेरै छ फेरि मासु। हिजो 50 रियालको ल्याएको होइन, एक्लै खाइयो। ल हेर्नु, यहाँ चाहिँ लोकल भालेको मासु छ होइन। यो लोकल भालेको मासु खाएर अनि म चाहिँ हिँड्नेछु होइन। यतातिरको बाटो यस्तो छ है साथीहरू, उकालो ओह्रालोमा म चाहिँ हिँडिरहेको छु, 70-70को स्पिडमा हिँडिरहेको छु म चाहिँ। यतातिर धेरै भयो नि त म नहिँडेको होइन, अब कता कता क्यामेरा छ थाहा छैन। लगभग यो बाटो म 3 चोटि भयो क्या हिँडेको होइन। धेरै पहिला यो बाटो हिँडेको थिएँ, लगभग आजभन्दा 6-7 महिना अगाडि चाहिँ म यो बाटो हिँडेको थिएँ। त्यहाँदेखि चाहिँ म यो बाटो हिँडेको थिएन, आज चाहिँ फेरि म हिँड्दैछु।
The next day.
Hello साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार। फेरि पनि तपाईँहरूलाई कमल भ्लगमा स्वागत छ। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने टक्क लाएर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनकि मैले यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू ल्याइरहेको छु है। अब अस्तिको भिडियो त हेर्नुभयो होला अभादेखि सरोरासम्मको होइन। अनि यो भिडियोमा चाहिँ तपाईँहरूलाई मैले सरोरादेखि रियादसम्मको भिडियो बनाउने छु। म चाहिँ यहाँ पार्किङमा लगाएको थिएँ गाडी होइन, अनि 9 बजीतिर चाहिँ म सुतेँ, किनकि मलाई लास्टै निन्द्रा लाग्थ्यो नि त, अस्तिदेखि सुतेको थिएन होइन। त्यही भएर चाहिँ म यता आएर मजाले सुत्दिएँ। ए यहाँ चाहिँ थुप्रै गाडीहरू छन् यहाँ पार्किङमा। 9 बजे सुतेको होइन, त्यही भएर चाहिँ निन्द्रा पनि छिटो खुल्यो। अब चाहिँ म हिँड्छु किनकि 6:30 भइसकेको छ। यहाँ हेर्नु न, यहाँ चाहिँ गाडीको पुरै पार्किङ छ। रातिमा त अझै गाडीहरू यहाँ सुतेका थिए क्या, अहिले चाहिँ सबै गाडीहरू गइसक्यो होइन। अब म पनि जान्छु यहाँबाट, किनकि अझै मलाई रियाद पुग्नलाई 750 किलोमिटर छ। यहाँबाट अझै वादी वसरै पुग्न मलाई 250 किलोमिटर छ क्या यहाँबाट। अनि वादी वसरबाट रियाद फेरि 600 किलोमिटर छ क्या, त्यस्तै लागिरहेछ। त्यसपछि त 850 किलोमिटर होला अझै मलाई रियाद पुग्नलाई। ए यसरी ब्याग गरेका छन् गाइज होइन। ए मेरो भाले गाडी चाहिँ यहाँ छ होइन, देख्न सक्नुहुन्छ गाइज भाले गाडी। म चाहिँ यहाँ पेट्रोल पम्पमा रोकेको। पहिला चाहिँ यो पेट्रोल पम्प थियो जस्तो लाग्थेन मलाई है, अहिले चाहिँ पेट्रोल पम्प बनेछ हौ यहाँ। यो पेट्रोल पम्प चाहिँ पहिला थिएन जस्तो लाग्थ्यो कि मलाई, हेर्नु न अहिले चाहिँ यहाँ पेट्रोल पम्प बने रहेछ। ठिकै छ यहाँ पेट्रोल पम्प बनेर होइन, सजिलो भयो। नभए यहाँबाट अझै 50 किलोमिटर अगाडि हिँडेपछि बल्ल पेट्रोल पम्प आउँछ क्या। फेरि त्यो पेट्रोल पम्पमा पहिला पार्किङै थिएन क्या, खोइ अहिले कस्तो छ थाहा छैन होइन, तर पहिला चाहिँ पार्किङ थिएन क्या त्यो पेट्रोल पम्पमा। अहिले चाहिँ यतै सुत्न पाइयो, जे होस् ठिक छ होइन। अब चाहिँ म हिँड्छु। ए भाले गाडी यहाँ छ। ल है त साथीहरू, अब बाटोतिर भेटौँला, बाटोमा के के हुन्छ होइन मैले तपाईँहरूलाई देखाउँदै जानेछु गाइज है। यस्तै हो। अब चाहिँ म हिँडेँ साथीहरू होइन। यहाँ पार्किङमा गाडीहरू रोकिरहेका छन्, हेर्न सक्नुहुन्छ। अल्सुले यहाँबाट 260 किलोमिटर रहेछ। म चाहिँ अब लागेँ गाइज रियादतिर। बिहानतिरको मौसम तपाईँहरूले पनि देख्न सक्नुहुन्छ गाइज। लास्टै निन्द्रा लाग्थ्यो हिजो चाहिँ होइन, त्यही भएर 9 बजे सुतेको क्या म। टाउको पनि यति दुखेको थियो, निन्द्रा नपुगेर होला होइन, लास्टै टाउको दुखेको थियो क्या। अस्ति त म रातभरि सुतेको थिएन नि त होइन, त्यही भएर चाहिँ लास्टै टाउको दुखेको थियो। उतै ठाउँ पाएको भए उतै सुत्दिन्थेँ क्या म। ठाउँ त थियो, पार्किङहरू थियो क्या उता होइन, तर त्यतातिरको पार्किङमा चाहिँ कोही पनि बस्दैन क्या साथीहरू। त्यही भएर चाहिँ म त्यतातिर रोकिनँ गाडी। धन्न यहाँ बिचमा एउटा पेट्रोल पम्प भेट्यो र अनि यहीँ रोकेर मजाले सुत्दिएँ। अहिले चाहिँ बिहानको 7 बजेको छ होइन, म चाहिँ अहिले हिँड्दैछु। फाइनल साथीहरू, अहिले चाहिँ म वादी वसर क्रस गरेर पनि यो सुलेल नजिक नजिकै पुग्न लागेको छु। म चाहिँ रियादतिर जाँदैछु नि त। यहाँबाट अझै रियाद पुग्नलाई लगभग 500 किलोमिटर जति छ, अझै टाढै छ रियाद पुग्नलाई। म चाहिँ बेलुकातिर रियाद पुग्छु होला, अनि बेलुका कहाँको लोड हुन्छ थाहा छैन होइन, हेरौँ अब के हुन्छ है। आजको वेदर चाहिँ एकदमै क्लिन छ, सफा छ आजको वेदर, दामी छ है। यो ट्रिपमा चाहिँ एक राउन्ड घुम्ने हो साथीहरू। म चाहिँ रियादबाट कसिम बुरेदा गएँ होइन, अनि फेरि कसिम बुरेदामा लोड गरेर अनि डालिम, डालिम हुँदै खुर्मा, खुर्मा हुँदै रान्या, रान्या हुँदै भिस्सा, भिस्सा हुँदै अबा खमिस, फेरि अनि अबा खमिसमा लोड गरेर अनि नजरान, नजरान हुँदै सरोरा, सरोराबाट अहिले चाहिँ म यो सुलेलतिर पुग्न लागेको छु। सुलेल हुँदै रियादसम्म जाने हो गाइज। एक राउन्ड घुमेर आयो हो। एक्लै हिँड्नुपर्छ हो साथीहरू होइन, गाह्रो छ हो। यो विदेशमा पनि एउटा सहचालक हुनपर्ने होइन, सहचालक राख्न मिल्ने भएको भए कस्तो हुन्थ्यो होला है, दामी हुन्थ्यो नि होइन। गफ गर्दै हिँडिन्थ्यो, अनि कहिलेकाहीँ गाडी पनि बिग्रिन्छ नि त होइन, गाडी बिग्रिँदा पनि सहचालक र अनि ड्राइभर भयो भने त त्यति टेन्सन त हुँदैन होइन। म चाहिँ अहिले यो सुलेलतिर हिँडिरहेको छु। यतातिर चाहिँ 50को स्पिड छ क्या, हेर्नु त यहाँ चाहिँ पुरै पानी छ। यहाँ चाहिँ 50बाट माथि हिँड्यो भने चाहिँ क्यामेराले हान्छ क्या, त्यही भएर चाहिँ 50-50 हिँड्नुपर्छ। झन् यो सुलेलतिरको बाटो आउन नपरोस् भन्छु होइन, फेरि यतैको बाटो आउनुपर्छ क्या। हेर्नु न साथीहरू, यस्तो क्या दामी छ क्या होइन, बाटो पनि हेर्नु न चिल्लो छ क्या। तर पनि यो बाटो आउन नपरोस् भन्छु होइन, फेरि आज पनि यही बाटो आउनु परेको छ। म चाहिँ सुलेल सिटी कटिसकेको छु होइन। यतातिर अब 80को स्पिड छ, 80 भन्दा धेरै हिँड्यो भने चाहिँ क्यामेराले हानिहाल्छ क्या। त्यही भएर चाहिँ यो रोडमा 80-80 हिँड्नुपर्छ क्या। 80 भन्दा माथि हिँड्यो कि क्यामेराले हानिहाल्छ। स्पिड चाहिँ 80कै दिएको छ होइन, अरू रोडमा पनि 80कै स्पिड दिए पनि 90सम्म हिँड्न पाउँछ, तर यहाँ चाहिँ 80को स्पिड दिए पनि 80 भन्दा एक पोइन्ट माथि गए पनि क्यामेराले हानिहाल्छ क्या साथीहरू। त्यही भएर चाहिँ 80-80 हिँड्नुपर्छ है, क्यामेरामा चाहिँ 80मा राख्नुपर्छ होइन। म चाहिँ अब थोरै अगाडि चाहिँ बन्द माता छ क्या, त्यहाँ गएर चाहिँ खाना बनाएर खाएर म चाहिँ हिँड्नेछु। यहाँबाट अझै 550 किलोमिटर छ मलाई रियाद पुग्नलाई, अझै टाढै छ, लगभग 8 घन्टा जति त लाग्छ होला मलाई यो रियाद पुग्नलाई। म चाहिँ अब यहाँ खाना बनाएर खाएर हिँड्नेछु। यो चाहिँ बन्द पेट्रोल पम्प हो क्या, खाना बनाउँछु अब यहाँ पार्किङ लगाएर। लोबेडहरू चाहिँ रोकिरहेका छन् होइन।
One eternity later.
म चाहिँ यहाँ बन्द पेट्रोल पम्पमा रोकेको छु गाडी होइन। यो चाहिँ बन्द पेट्रोल पम्प हो, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ मजाले खाना बनाएर खाएर हिँड्ने हो। म चाहिँ बिहान 7 बजीदेखि ड्राइभिङ गरेको होइन, अहिले चाहिँ 11 बजिसकेको छ, लगभग 4 घन्टा जति चाहिँ मैले ड्राइभिङ गरिसकेँ। अब भोक पनि लाग्न लाग्यो नि त होइन, 11 बजिसक्यो, त्यही भएर म चाहिँ यहाँ रोकेको छु। अब खाना बनाएर खाएर अनि हिँड्ने हो। अब यहाँबाट चाहिँ कहीँ पनि नो इन्ट्री लाग्दैन क्या, सरासर जाने हो। यो सुलेलमा पनि अहिले नो इन्ट्री त लाग्दैन, बेलुका 5 बजीसम्म चाहिँ हिँड्न पाउँछ, 5 बजेपछि चाहिँ नो इन्ट्री लाग्छ होइन। त्यही हो गाइज, अब चाहिँ सरासर जाने हो, कहीँ नो इन्ट्री छैन, बिन्दास पाराले हिँड्ने हो होइन। मैले चाहिँ बिहान चामल भिजाएको थिएँ, अब चाहिँ पकाउने मात्र हो होइन। चामल पनि भिजिसक्यो होला मजाले। अब खाना खाएर फेरि बाटोतिर भेटौँला होइन। यतातिर चाहिँ दामी छ क्या बाटो है, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यतातिरको बाटो। पहिला चाहिँ यो बाटोमा क्यामेरा थिएन क्या, ए अहिले चाहिँ यस्तो क्यामेराहरू छन् होइन। यो बाटोमा अल्फलोजदेखि लगभग 100 किलोमिटरसम्म चाहिँ एउटा पनि क्यामेरा थिएन क्या, अहिले चाहिँ क्यामेरै क्यामेरा राखेको छ। यो चाहिँ 80को रोड हो होइन, 80 भन्दा माथि हिँड्यो भने चाहिँ क्यामेराले हानिहाल्छ। यहाँ हेर्नु न पुरै पानी जम्मा भएछ, सायद ठुलै पानी परेको थियो क्या हो यतातिर होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि, पानीको पुरै ताल भएको छ यतातिर। फाइनली अहिले चाहिँ म अल्फलोज आइसकेको छु। अहिले चाहिँ 3 बजेको छ होइन। यो सिधाको सिधा चाहिँ जान पाउँदैन क्या ठुलो गाडीहरू, यो सानो गाडीहरू मात्र सिधा सिधा जान पाउँछ होइन। ठुलो गाडीहरू चाहिँ यो सिधा सिधा जान पाउँदैन, खोइ किन हो त्यो त मलाई थाहा छैन होइन, तर चाहिँ सिधा सिधा जान पाउँदैन। म चाहिँ यहाँबाट लेफ्ट हानेर जाने हो। आज चाहिँ लास्टै थकायो, बिहान 7 बजे गाडी चलाएको होइन, अहिले 5 बजिसक्यो, लगभग 10 घन्टा जति चाहिँ मैले ड्राइभिङ गरिसकेको छु। अहिले चाहिँ म यो होताबिन तामिन आइसकेको छु गाइज है। यहाँबाट अझै रियाद पुग्नलाई लगभग 140-50 किलोमिटर छ यहाँबाट। होताबिन तामिन तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बिहानमा मात्र नो इन्ट्री लाग्छ, बिहान 6 बजीदेखि 9 बजीसम्म लाग्छ होइन, अनि त्यसपछि अनि नो इन्ट्री लाग्दैन। अब भिडियोहरू हेर्दा चाहिँ रमाइलो लाग्छ होला होइन, तर कति गाह्रो हुन्छ भनेर चाहिँ हामीलाई मात्र थाहा छ क्या गाइज, हो कि होइन? भिडियो हेर्दा त रमाइलो लाग्छ, हो यो ठाउँमा गएर गाडी चलाउन पाए, हामी पनि यस्तो यस्तो ठाउँमा घुम्न पाए कस्तो हुन्थ्यो होला भन्ने धेरैको सोच हुन्छ नि त होइन। अब मेरै पनि सोच छ नि त होइन, ओहो युरोपतिर जान पाए कस्तो हुन्थ्यो होला, युरोपतिरको गाडीहरू हेर्दा होइन, अनि त्यहाँको बाटोहरू हेर्दा ओहो यस्तो पो हो त बाटो भन्ने हुन्छ नि त होइन। तर युरोपभन्दा बाटो चाहिँ यताको अलिकति ठुलो छ होइन। त्यही हो, युरोपमा चाहिँ अलिकति हरियाली छ, डाँडाकाँडा पनि धेरै छ। डाँडाकाँडा त यहाँ पनि छ होइन, तर यहाँभन्दा चाहिँ युरोपमा चाहिँ अलिकति मौसमको हिसाबले अनि त्यहाँको चाहिँ हरियालीहरू हुन्छ नि त होइन, धेरै नै हरियाली छ नि त होइन। त्यो हिसाबले चाहिँ त्यहाँको बाटोहरू, त्यहाँको गाडीहरू होइन हेर्दाखेरि चाहिँ ओहो यो ठाउँमा जाउँ जस्तो पनि लाग्थ्यो क्या पहिला होइन। अब अहिले चाहिँ लाग्दैन मलाई, किनकि यहीँ ठिक छ मलाई चाहिँ होइन। अब युरोपको लागि ट्राई गरौँ भने पनि पैसा खाइदिन्छन् होइन, ट्राई गरेर फाइदा छैन। यहाँ पनि मैले राम्रै कमाइरहेको छु, त्यही भएर अहिले चाहिँ मलाई युरोपतिरको सोच छैन। अब युरोपमै गए पनि उनीहरूले धेरै कमाए, 2-3 लाख त कमाउला होइन, हामीभन्दा अलिकति धेरै कमाउला होइन। तर मैले पनि राम्रै पैसा कमाउँछु, त्यस्तो नराम्रो चाहिँ कमाउँदिनँ। अब ठ्याक्कै यति त भन्नु भएन होइन। अब केटी मान्छेको उमेर र केटा मान्छेको कमाइ चाहिँ सोध्न हुँदैन भन्छन् है, त्यही भएर चाहिँ मैले आफ्नो कमाइको बारेमा चाहिँ भनिनँ। फेरि कतिपयको कमेन्ट पनि आउन सक्छ, ओहो यत्रो कमाउँछ र भन्ने पनि हुन्छ कतिपयको मनमा, अनि कतिपयको मनमा ओहो कति थोरै कमाएको पनि हुन सक्छ होइन। त्यही गाइज है, जति भिडियो हेर्दा सजिलो हुन्छ त्यति चाहिँ सजिलो हुँदैन यो बाटोमा हिँड्नलाई, गाडी चलाउनलाई होइन। युरोपमा त्यही अनुसार गाडी चलाइन्छ भने यहाँ गल्फ कन्ट्रीमा त्यही अनुसारको ड्राइभिङ हुन्छ है। अनि फाइनहरू पनि एकदमै धेरै छ यहाँ गल्फ कन्ट्रीमा, विशेष गरी यो साउदी अरेबियामा। अरू ठाउँमा कति छ थाहा छैन होइन, तर यो साउदी अरेबियामा चाहिँ अहिले म्याक्सिमम् एकदमै धेरै यो फाइनहरू छ। त्यही भएर साथीहरू भिडियो हेर्दा चाहिँ रमाइलो लाग्छ होइन, बाटोमा हिँड्दाखेरि कस्तो हुन्छ त्यो त मलाई थाहा छ नि त होइन। दाइ पनि आउन लाउनु भएको छ, अबातिर जाँदै हुनुहुन्छ। त्यो पारिपट्टिको सेतो गाडी देख्नु भएको छ, त्यो चाहिँ दाइको गाडी हो। हो यो सितारा भएको चाहिँ दाइको गाडी हो। दाइको आज अभातिरको लोड भएको छ नि त, अभातिर जाँदै हुनुहुन्छ। यस्तो गाइज है। अब यहाँबाट चाहिँ 50को स्पिड सुरु भयो। यो चाहिँ दोस्रो गोल राउन्ड हो। यहाँ अगाडि चाहिँ क्यामेरा हुन्छ क्या, अगाडि क्यामेरा छ थोरै अगाडि। यस्तो छ गाइज गोल राउन्ड। यो सिधा सिधा गयो भने चाहिँ अलखरजतिर पुग्न सकिन्छ होइन, अलखरज हुँदै रियादतिर पनि पुग्न सकिन्छ। तर म चाहिँ यो पुल मुनि छिरेर अनि माथि चढेर जाने हो, किनकि यताबाट चाहिँ अलिकति नजिक पर्छ क्या रियाद जानलाई, त्यही भएर चाहिँ म यताबाट जाँदैछु होइन। यो सिधा सिधा गयो भने फेरि सिटी पनि पर्छ क्या।
One eternity later.
Finally साथीहरू अहिले चाहिँ म रियाद आइसकेको छु। अहिले चाहिँ म यो अलखरज रोडमा हिँडिरहेको छु होइन। पारिपट्टिको रोड चाहिँ अलखरजतिर जान्छ, म चाहिँ सिधै सिधै रियादतिर जाने हो नि त। यहाँबाट चाहिँ अब जम्मा 10 किलोमिटर छ क्या यो लोड गर्ने ठाउँ पुग्नलाई। अहिले चाहिँ पानी पनि परिरहेको छ, हेरौँ न छिट्टा चाहिँ हानिरहेको छ पानीको होइन। सायद आज चाहिँ पानी पर्छ होला। पानी त कति पर्छ के है, साउदीमा पनि लास्टै पानी पर्न थालिसक्यो हौ। बर्खा महिना लाग्यो, बर्खा महिना। नेपालमा चाहिँ गर्मी महिना लाग्यो होइन, यता चाहिँ बर्खा महिना लाग्यो के। अब धान रोप्न जानुपर्छ गाइज, आउनु है धान रोप्ने भयो साउदी अरेबिया। यतातिर चाहिँ पानी धेरै परिरहेको छ होइन।